बधाई छ, हाम्रो नेताजीलाई बधाई छ।
धेरै धेरै शुभकामना, अग्रिम बधाई छ। सबै फलोस् फलोस्, उन्नति होस्, प्रगति होस्, सबै चाहिँ टोलवासी जनता सबैले सुख पाउन्। नेताजी राम्रोसँग काम गर्नु होला। ल हस्, धन्यवाद।
सम्पूर्ण आमा बुबाहरूलाई मेरो चरो पार्टीको तर्फबाट र मेरो तर्फबाट सबैलाई दर्शन नमस्कार। म चरो पार्टीको नेता, तपाईँहरूकै नेता, देशको नेता, जनताको नेता। तपाईँहरूलाई मैले अबदेखि आइन्दा कुनै दुःख दिने छुइनँ र दुःखमा राख्ने पनि छैन। हेर्नुहोस्, म अरू जस्तो नेता होइन। तपाईँहरूको बाटोमा हिँड्दाखेरि खाल्डो, धुलो, धुवाँ अबदेखि तपाईँले यो भोग्नु पर्दैन। तपाईँहरूको घर घरमा ग्यास बोकेर 3 तला माथि जानु पर्दैन, सबै लगाएर पाइप जोडिदिन्छु। पूर्व मेचीबाट पश्चिम महाकालीसम्म रेल मार्ग जान्छ। तपाईँको सुरुङ मार्ग भनेको हाम्रो नेपालको जति पहाडमा सुरुङ पहाडहरू छ नि, प्रत्येक ठाउँबाट तपाईँहरू डाँडा काँडा चढ्नु पर्दैन, सुरुङ मार्ग। धेरै माथि माथि डाँडा चढ्नु पऱ्यो नि तपाईँहरूलाई म केबुल कार राखिदिन्छु। स्वास्थ्य शिक्षा सब फ्री, स्वास्थ्य शिक्षा सब फ्री हुन्छ। 60 वर्ष पुगेपछि तपाईँहरूलाई म भत्ता दिन्छु, 4000 होइन 10,000। यो बुझ्नु होला। घर घरमा डाक्टर, नर्स, औषधि घरमै पुग्छ, घर घरमै पुग्छ। तपाईँहरू दुःख पाएर लाइन बसेर हस्पिटलमा बस्नु पर्ने आवश्यक छैन। म गर्छु यो जिम्मेवारी तपाईँहरूले मलाई दिनुभएको, म एक्लै गर्छु। अरू जस्तो म घुस्याए नेता होइन, बुझ्नु होला। अबदेखि तपाईँहरूलाई म 20 रुपियाँ लिटर तोरीको तेल घरमा ल्याइदिन्छु र पेट्रोल पम्पमा गाडी बाइक हुने मान्छे जानु पर्दैन। घर घरमा पेट्रोल डिजेल 40 रुपियाँ लिटर घरमै आउँछ, टेन्सनै गर्नु पर्दैन तपाईँहरूले।
भोट केमा?
चरोमा
चरो कसको?
जनताको चरोको
जनता कसको? भोट केमा?
चरोमा
चरो कसको?
जनताको चरोको चरोमा
जनता कसको? भोट केमा? चरो कसको?
जनताको
जनता कसको?
चरोको चरोमा जनताको चरोको।
भोट केमा? चरो कसको? जनता कसको?
बुढी,